यहाँनिर रहेछ, हेर्नुहोस् त तारमा हल्ला गरेको। अहिले अँध्यारै छ, कति भनेदेखि 5 बज्नु 5 मिनट 7-10 मिनट जस्तो छ अहिले। त्यसले गर्दा अँध्यारो अँध्यारो छ, तपाईँहरूले देख्नुहुँदैछ। र हिजो पनि अलिकति छिटो निस्केकोले गर्दा अँध्यारो भएको थियो र त्यसले गर्दाखेरि चाहिँ लो लाइट भिडियोग्राफी प्रब्लम नै हुन्छ प्रायः प्रायः क्यामेराहरूमा नि। अब एकदम प्रिमियम क्यामेरामा मात्रै हो, अदरवाइज चाहिँ हुँदैन हो। त्यसले गर्दा हिजोको भ्लगमा पनि तपाईँहरूले एकदम ज्यादा मात्रामा ग्रेन्स देख्नुभएको थियो, आज पनि तपाईँहरूले त्यही देख्नुहुँदैछ होला। तर दामी प्रकारले उग्रिएको छ है, उग्रिन चाहिँ अब। ए ज्याक्सन, हेलो ज्याक्सन, हेर्नुहोस् त इस्टर्न साइड। हेलो रिकी, कुदेको के सर कुदेको? अझै पनि उज्यालो राम्रोसँग भएको छैन। हेलो रिकी, यहाँ कहाँबाट ढुङ्गा झरेको थियो? माथिबाट त यहाँनिर फुटाएछ है, फुटाएर सकिरहेछ पाटो।
त्यही एउटा यत्रो।
अँ, त्यही एउटा त यत्रो त। अब चाहिँ अलिकति उज्यालो है, देखिन्छ होला। हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू। अब आजदेखि नयाँ साता सुरु भएको छ। तपाईँहरूको नयाँ साता राम्रो होस्, आजको दिन सफल होस्, शुभकारी होस् भन्ने अनि स्वस्थ होस् भन्ने हार्दिक कामना राख्दै आजको भ्लग सुरु गरेको छौँ। र आज चाहिँ हामी क्या त्यहाँ पर खोलामा यसरी खुट्टाको जुत्ता पनि खोलेर चाहिँ यता वारी आएको, धेरै भएको थियो यता नआएको है। त्यहाँ सडकमा पानी पुरा जमिन थालिकन चाहिँ आज चाहिँ हामी यता आयौँ क्या। र आज पनि हिजोकै टाइम हो, हिजोको टाइम हो क्या हो, कहिलेको टाइम हो? आज पनि 4:50मा हिँडेको हामी, 4:50मा हिँडेको। अलिकति अँध्यारै हुन्छ र तपाईँहरूलाई अघि मैले भनेँ नि ग्रेन ज्यादा आइहाल्छ। हिजोकोमा पनि ग्रेन पुरा ज्यादा थियो, भिडियो राम्रो हुँदैन मेन भन्नु मतलब चाहिँ त्यस्तो। र आज चाहिँ हाम्रो यहाँनिर एकदम आँटिलो मान्छेले मलाई खोला तारेर ल्याएको, खोला तारेको त्यस्तो छ। र यता आएको र त्यहाँको ढुङ्गा पनि फुटाएछ, मैले अघि देखाएँ नि तपाईँहरूलाई, त्यस्तो छ। र के भन्छ, हिजोदेखि घाम पुरा लाग्न थालेछ। त्यसले गर्दाखेरि अब हिजो चाहिँ मेरो लुगा सुकाउँछु भनेर त भने, अगाडि भन्न चाहिँ, तर मैले मिसेसको सुकाएँ। आज चाहिँ मेरो सुकाउँछु कि भनेर चाहिँ घाम लाग्यो भने त्यो अझै अर्को प्रोफाइल पनि निकालेर मिसेसको पनि त्यो कम्बलको बोरातिर कहाँ राखेको छ पनि सानो छोरीहरूले, त्यो खोजेर अर्को बन्डल, साडीको बन्डल निकाल्नुपर्ने छ, त्यस्तो कुरा छ। र आजको कार्यक्रम त मलाई अगाडि नै भनिदिएको नि, तर घाम लागेको खण्डमा मात्रै त्यसो गर्न सकिन्छ, नत्र भने गरिँदैन, त्यस्तो हो। हो, यो अहिले त्यो साडीहरू चाहिँ त्यसरी किन हुँदैछ, ढुँडी पलाउँदैछ भनेदेखि चाहिँ म रिटायर भएपछि चाहिँ हामी घुम्न जाने भयौँ र पहिलाको त्यो सुरुवाल कुर्ताहरू लाउनु भन्दाखेरि पुरै नमान्ने त, घुम्नु जाँदाखेरि जानुपर्छ, त्यस्तो साडीले दुःख दिन्छ भनेर चाहिँ सबैजना परिवारै भएर चाहिँ हामीले मोटिभेट गरेको कि त्यहाँदेखि त्यो लाउनु थालेको। अहिले त त्यो सजिलो हुँदो रहेछ कि साडी चाहिँ नलाउने भन्छ कि, नलाउने भन्छ नि, अल्छी गर्छ लाउनु। ल यहाँ आइपुग्यौँ लोवर पर्बिङ। अब हामी यहाँबाट फर्किनुपर्छ। एकपल्ट म पारी देखाउँछु है त। हेलो रकी, हेर्नुहोस् ल, म जुम गरेर देखाउँछु। अझैसम्म बत्ती निभेकै छैन, म जुम गरेर देखाउँछु ल। अहिले हेर्नुहोस् है, जुम गरेर हेरौँ। कति दिन भएको थियो यता नआएको, आमा। ऊ माथि हेर्नुहोस् त, यो टेन्डुङको फेदबाट नै आउँछ नि यो पानीको मुहान चाहिँ। अब हुन्छ, अब दामी उज्यालो नभएकोले गर्दाखेरि तपाईँहरूले अलिक उयो पनि देख्नु हुँदैन होला, ग्रेन देख्नु हुँदैछ होला। हाम्रो गाउँमा बत्ती निभेको छैन नि, माथि हेर्नु त, माथिल्लो घरमा बत्ती देखिन्छ, यहाँ बत्ती निभिएको छैन, त्यस्तो छ। बुझ्नुभयो क्या त। र अहिले चाहिँ टाइम चाहिँ ठक्कै 5 बजेर 25 मिनट भइरहेछ र पनि दिन चाहिँ त्यस्तो भएको छ। भन्नु मतलब दिन छोटो भएछ है, दिन रात लामो भएछ नि त।
रात लामो।
ल आजलाई चाहिँ समाप्त गरियो, पारीसम्म पुग्यो आज चाहिँ। यहाँ बिहान बिहानै चरा चाहिँ कस्तो डरलाग्दो कराएको आज बिहान चाहिँ, छक्क परेँ। अहिले 5:40 हुन आँटेको छ। हेर्नुहोस् त, घाम त्यहाँ आइपुग्दो रहेछ 5:40मै हो। भनेपछि रात चाहिँ लामो भएको तर घाम चाहिँ छिटै उदाउने हो क्या हो, त्यस्तो लाग्यो, त्यस्तो लाग्यो रे। अब त यो के भन्छ फामफल फल्नुपर्ने। एभोक्याडो यत्रोमा त फलेको थियो पहिला, एउटा बोट थियो नि त यहाँनिर फलेको थियो। हेर्नुहोस् है, आज पनि यस्तो डरलाग्दो घाम लागिरहेछ। अहिले 8:45 भइरहेछ। हामीले भान्सा सान्सा खाएर सकेको, भाँडा माझ्दै थियौँ। हाम्रो घरमा चाहिँ तपाईँहरूले आवाज सुन्नुहुँदैछ होला। र म चाहिँ एकछिन बाहिर निस्केर हो यहाँ यो फामफलको बोट हेरेको नि फल्दैन भनेर। यो अस्तिको फुलेको हाइड्रेन्जियाको गति यस्तो छ यहाँनिर त्यस्तो छ। र यसपालि चाहिँ यो फल्छ कि भन्ने छ, यो के भन्छ नाकीमा फल्छै फल्दैन त्यस्तो छ। फेरि खाने बेला भयो जस्तो छ है। यो कर्कलोको चाहिँ त्यसो भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा यहाँ देखाउनु पऱ्यो। यहाँ हेर्नुहोस् त, यो एउटा बैगुनको बोट चाहिँ गति देखाइहाल्यो नि यस्तो हो। मैले देखाएँ कि देखाइनँ तपाईँहरूलाई, देखाइनँ होला है। र यहाँनिर मैले यो ल्याएर खरानी ल्याएर हालिदिएको छु फेदमा यसरी कि कतै केही हुन्छ कि यसले केही फरक पार्छ कि भन्ने छ। हेरौँ कस्तो छ। यहाँ हेर्नुहोस् न, काँक्रो हेर्नु नि, काँक्रो। उहिले हामी यस्तो यत्तिको भएपछि चाहिँ टिपेर क्रम क्रम त्यत्तिकै के भन्छ झ्याङमै खाइदिन्थ्यौँ। त्यहाँ त्यस्तै भइरहेछ। अब यो खालको बेला भएको रहेछ नि त, अब यो खालको रूपमा आउने त्यस्तो बेला भएको रहेछ। र मैले लुगा सुकाउनलाई चाहिँ अघि नै रेडी गरिरहेको छु त्यहाँनिर। उयो के भन्छ प्रोफाइल चाहिँ निकालिरहेकन। घाम चाहिँ आज जुन सोचे जस्तो लागेको छैन। अहिले 10 बजिसकेको छ। लुगा बाहिर लुगा सुकाइदिउँ भनेको त घामै मजाले लागेन। उयो चाहिँ निकालिरहेको छु, तर प्रोफाइल चाहिँ ओछ्याइरहेको छु। खोइ खोइ नि त घाम मजाले लाग्यो भने गरौँला भनेको थिएँ। म चाहिँ वास्तवमा यहाँनिर नि अस्ति त्यो छाछको पानी र छाछ र बेसार मिसाएको पानी लगाएको खोर्सानी हेर्न आएको, त्यसले के फरक पऱ्यो कि भनेर। यो हो एउटा हो, देख्नुहुँदैछ। त्यस्तो फरक त केही देख्दिनँ है, त्यस्तै हो किन। अनि यहाँ एउटा छ, देख्नु किन, यो थियो। अनि यो दुईटामा केही फरक देख्नुभयो? केही फरक भएको जस्तो लागेन मलाई त, कि अलिअलि फरक हुँदैछ कि। र यो गोड्नु चाहिँ पर्ने थियो, अल्छी लागिरहेछ। त्यो खोर्सानीको बोट देख्दाखेरि नै अल्छी लाग्छ, त्यस्तो भइरहेछ हौ। यो रामबेडा चाहिँ अहिलेदेखि फलेको होइन, कहिले पाक्छ, कति दिनमा पाक्छ होला है? 2 महिना जस्तो लाग्छ कि क्या हो यो चेरी टोमेटोलाई पाक्नु पनि। यो 2 महिना भयो नि यो पाकेको, के अरे फलेको, त्यस्तो छ। र अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि मजाको फुल, त्यो फुल चाहिँ फल्छ पनि यहाँ हेर्नुहोस् है। यो जङ्गली फुल भनेको थिएँ नि, त्यो चाहिँ फल्छ पनि यस्तो प्रकारले लामो लामो भएर के कोसा कोसा फल्छ। तर यो फलेर त्यसको दाना झरेर पलाएको चाहिँ मैले चाल पाएको छुइनँ। हेर्नुहोस् है, घामले बेहोरा देखायो। लुगा सुकाउन त राखेँ कि कोटहरू निकालेर घाम गइगयो नि, यस्तो भइरहेछ हो। अहिले आधा दिन मात्रै भएछ, गइगयो। अब उठाउने बेला भयो त। यो त अलिअलि त पानी थोप छिटिया जस्तो गर्दैछ। यता पनि यस्तो छ है। ए ल, आज त खत्तम गर्यो। अब ल्याउँछु राखिदिन्छु त्यसलाई।
गाडी धुनुपर्ने छ बरु, पानीमा भिज्दै आयो भने गाडी धोइन्छ। हाफपिन लाएर धुन्छु। यहाँ ठिक पारिरहेको छ भाँडाहरू, फेरि यो काम पनि छ नि त। यहाँ हेर्नुहोस् है, टायर बसेको छ त। अब यसलाई उयो लाउनु पर्नेछ। यहाँ त कत्रो ढुङ्गामा लागेछ हौ, बाफ अरे बाफ, खतरा खतरासँग। अरू त ठिकै छ, यसमा चाहिँ गर्ने। यहाँ हेर्नुहोस् है, यति उठ्यो, यतिको त उठेकै हो नि होइन। यो भाँचिएको रहेछ, हुँदैन हो, यो टुटी नै भाँचिएको रहेछ। ल यो बनाउनु पर्ने रहेछ है। त्यो गाडीको चाहिँ टायर बसेको थियो नि त, तपाईँहरूलाई मैले देखाएँ नि है। त्यसको चाहिँ नोजलै गएको रहेछ, मकिएको होला। अब त्यो ट्युब नफेरि हुँदैन। अब यहाँनिर गाडी धुनेमा सुरु गरेको छौँ हामीले हो। मेसिन अन गरिरहेछ। आज मजाले धुनु छ। धेरै अस्तिदेखि नधुएको, अस्ति लेपलापली अलिअलि पार्दै छोडेको छ नि त हो, टाटो मार्दै। आज चाहिँ दामीसँगले धोइन्छ। ल काम सुरु भएको छ। यहाँ हिलो चाहिँ कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु ल। हिलो चाहिँ यहाँ हेर्नुहोस् त, हिलो जामेको यस्तो प्रकारले हिलो जामेको छ त। त्यसले गर्दा मेसिन चाहिँ नलाई नहुने नै थियो। कार वासको लागि ल्याएको रे, कार वास गरिदिने मान्छे राम्रो छैन यहाँ त। अब काबु बनायो यो ठाउँमा, ल्याउँदिनँ अब। ल हेर्नुहोस्, चिरी च्याट्टै पारियो है गाडी चाहिँ। यतिको दामी चाहिँ कहिले भएर कसरी पारिँदैन क्या, चिरिच्याट्टै पारियो। कहिलेदेखिको थियो थाती, आज कैयौँ दिन बाद यसले नुहाउन समय प्राप्त गर्यो हाम्रो म्याडम। यहाँ हेर्नुहोस् है, आज भटमास यहाँ बसाइरहेछ फेरि क्या, किनेमा बनाउने अरे म्याडमले। र भटमास बसाइरहेछ यहाँ हेर्नुहोस् है। एक सिटी लाग्यो, अब अर्को सिटी लागेपछि पाक्छ ल। यो अझै दुई तिन चार सिटी त लाउनुपर्छ ल, यो बिउको जस्तो लाग्यो मलाई। उन्यु खोज्नु गएको छ म्याडम त्यहाँ उता ल हो। छिप्पिएको छिप्पिएको चाहिन्छ है उन्यु त, छिप्पिएको चाहियो है उन्यु। मुनिपट्टिको काट्नु नि, मुनिकोपट्टिको, ऊ त्यो मुनिपट्टिको, उयो मुनिपट्टिको। अहिले ऊ जान्छ, अर्कालाई गिज्याउने हुँदा त्यो जान्छ। अस्ति चाहिँ त्यो भाँडामा राखेको कि, भाँडामा ओथ्रा राख्दाखेरि चाहिँ पुरा पसिना आएको थियो। यहाँ एउटा थोत्रे उयो के अरे डालो थियो उहिलेको कि कहाँ छ कहाँ छ, यस्तो छ अन्त यो यहाँ कहाँबाट भेटिसक्छ र, त्यस्तो छ। ए यहाँ त भेटिँदैन, त्यो पर डोकोमा त के गर्नु नि त्यत्रो ठुलो। ए होस्, केमा राखिदिउँ अब, बोलमा राखिदिनुपर्छ, तर पसिना आउँदो रहेछ नि त फेरि, त्यस्तो हुँदो रहेछ। काम लाग्दै पारिनँ है तेरिका, काम चाहिँ लाग्दै पारिनँ रहेछ है साथीभाइ हो। थै तेरिका, यो सल चाहिँ यही नै लानुपर्छ र यो थाङ्ना पनि यही लाउनुपर्छ। मजाले काटिसकिसकेन। छैन है, भेटेन। मिन्दु छैन। घाम लाग्यो हेर्नुहोस् त पारीतिर। ल अब डालो भेटिएन,
हजुर।
डालो भेटिएन भनेको भाँडामै फेरि पसिना आउँछ, मजाले पसिना आउँछ यसमा चाहिँ, त्यही चाहिँ समस्या हुँदो रहेछ।
ए डालो फेरि चलाउने ग्यादरिङमा।
मैले पनि भेटिनँ, म्याडम पनि गएर खोजिएर भेटेन,
होइन, छनु त, तर त्यो अब काठ आमामामा, त्यो सामान के के छ।
त्यसले गर्दा भेटिएन। यसपालि चाहिँ यति छ, यो दुई केजी 1.5 केजी चाहिँ होला, 1.5 केजी यति चाहिँ छ यसपालि चाहिँ यति बनाइरहेको छु।
स्टिलको भाँडामा पानी यता पानी।
र यो लिम्बूहरूले चाहिँ कि भनेको कुहिने हो, नेमा भनेको राख्नु, कुहियाउनु राख्नेलाई चाहिँ किनेमा भन्छ। तर यो भइसकेपछि चाहिँ यसलाई इम्रिङ भन्छ। हाम्रो आमाले बाउले चाहिँ इम्रिङ भन्थ्यो नि त। यो भइसकेपछि यसरी राख्नुलाई चाहिँ किनेमा भन्थ्यो। र अब लगाइदिन्छु है म। यी हेर्नुहोस्, यसरी ठक्कसँगले लगाइयो। अब यो चाहिँ अब एकैचोटि यो 5 दिनमा हेरिन्छ। आज 27 हो, 28, 29, 30, 31 को दिन चाहिँ हेरिन्छ। लास्ट जुलाईमा चाहिँ हेरिन्छ यसलाई। ल आज त यहाँ अहिले बिहान, अहिले बेलुका चाहिँ जाइँदैन यहाँबाट उता चाहिँ। जुत्ता खोल्नु अल्छी लाग्यो, पानी पर्न थाल्यो। के हो के हो, पानी पर्न थाल्यो, सिम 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 पानी परेको जस्तो लाग्दैछ तपाईँलाई? परेको छैन तर पनि लागेको छैन, तर पनि पानी परिरहेछ। यस्तो छ। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, कस्तो छ तपाईँहरूको? आज कस्तो प्रकारले गयो दिन? हाम्रो दिन कसरी गयो भने देखिहाल्नुभयो। आज निकै हेक्टिक प्रकारले गयो हाम्रो क्या, एकैछिन पनि बिसाउनु त्यस्तो पाइएन क्या, त्यसो भएर गयो। तर पानी चाहिँ के घाम चाहिँ मजाले लागेन र गाडी धुँदा चाहिँ पानी पर्छ कि जस्तो लागेको थियो, त्यतिखेर चाहिँ फेरि पानी परेन। त्यस्तो भयो त, अलिकति घाम पनि लाग्यो त। उयो गर्दा त मैले लुगाहरू सबै लगिसकेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ उयो गरिएन। तर जे भए पनि काम चाहिँ गरियो, एकछिनमा पनि लुगा सुकियो। तर अब त्यसलाई अझै उयो गर्नुपर्ने छ, अब भोलि चाहिँ घाम लाग्यो भने भोलि पनि फेरि सुकाउनु पऱ्यो। र आजको भ्लगलाई बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा देखा परेको हामी र हर्न लाउँछ नि त्यहाँदेखि त्यही हो म सधैँ भन्ने कुरा तपाईँहरूलाई त्यही भन्न चाहन्छु।
अलिकति यताबाट हिँड्ने।
सधैँ आफूलाई सकारात्मक राख्नुहोस्, राम्रोसँग राख्नु, राम्रो राम्रो चिताउने मान्छे भएर बस्नुहोस् तपाईँहरूले है। अर्काको मर्यादालाई पनि चोट नलाग्ने र आफ्नो मर्यादामा पनि चोट नलाग्ने प्रकारको व्यवहार तपाईँहरूले देखाउनुहोस् सबैजनालाई होइन। अहिलेको सोसियल मिडियालाई पनि प्रयोग गर्दाखेरि त्यसरी नै एकदम बुद्धिमानी प्रकारले प्रयोग गर्नुहोस् भन्न चाहन्छु। र आज को रात तपाईँहरूको मिठोसँग निद्रा लागोस् दामीसँगले। अघि राति जस्तो मेरो अघि राति त म झन् कति 8:30 पनि नभइकन निदाएको होला, 2 बजी बिहान बिउसेछु क्या, त्यति लामो प्रकारले। त्यसरी के अरे मस्त निद्रा लागोस् तपाईँहरूलाई। र उठेपछि केही न केही गर्छु भन्ने जाँगरसँग उठ्नुहोस्, शरीर चङ्गा बसोस् भन्ने हार्दिक कामनाको साथ आजको भ्लगलाई यहीँ शेष गरेको। हामी चाहिँ परसम्म पुगेर आउने। हवस्, बाई बाई।
Bye bye.
पानी परिरहेछ अहिले। आज टोपी आज चाहिँ मैले टोपी लाइनछु त, तल झरेर लाउनु अल्छी लाग्यो। अब यहीँ पर गयो अरे फर्किन्छु। शीतल पनि भइरहेछ हुन चाहिँ, पानी परेको जस्तो छैन कि, तर पानी परिरहेछ, सिम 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 मसिनो भुसभुस त्यस्तो भइरहेछ।